नेता मन्त्रीगणहरू यो भन्छ कि सरकारी अस्पताल छ, सरकारी अस्पतालमा सबै सुविधा छ। जब सरकारी अस्पताल छ भने तपाईकै छोराछोरीलाई तबियत खराब भयो भने तपाईहरूले प्राइभेट अस्पतालमा किन इलाज गराउनुहुन्छ? त सरकारी अस्पताल छ भने हाम्रै पैसाले, हामीहरूको जनताको ट्याक्सबाट यो कुराहरू साथीहरू सेयर गर्नु न, जनताको ट्याक्सबाट जसको पनि सरकार भए पनि यो कुरामा चाँडोभन्दा चाँडो ध्यान जानु पर्यो। यो वास्तवमा अब रासपाको सरकार छ, यो कुरामा चाँडैभन्दा चाँडै नै लाग्छ, हामीलाई विश्वास छ, आशा छ, हामीले परिवर्तन गरेको छ, परिवर्तनको चाहना थियो, यो कुरामा अवश्य उनीहरूले सुधार गर्छ। यो सानो तानो कुरा हो। टाइममा कुनै पनि सरकारी कर्मचारीहरू टाइममा अफिस आउनु पर्यो, आफ्नो ड्युटी प्रोपरली 8 घन्टा जति छ त्यो 8 घन्टा गर्नु पर्यो। 10 बजेदेखि 4 बजेसम्म छ या 3 बजेसम्म छ त्यो पुरा गर्नु पर्यो। टाइममा अफिसमा ड्युटी बेलासम्म अफिसमा बस्नु पर्यो, जनताको काम गर्नु पर्यो। जब सरकारी अस्पतालमा त्यही गरिब किसान आम नागरिक जसको इलाज गराउन जाँदाखेरि सरकारी अस्पतालमा उसलाई सरकारको डाक्टरले टाइममा पनि उपलब्ध हुँदैन, भए पनि आए पनि उसले पेपरमा लिन्छ, केही यताउता चेकचाक गरिदिन्छ, भन्छ यो गोटी खानु, यो दवा खानु, यो ल्याउनु, वो ल्याउनु। अनि उसलाई सबभन्दा पहिले भन्छ खुन पेसाब दिशा यो सबै चेकअप गराउनु होइन। त्यसपछि उसलाई के भन्छ एक्सरे गराउनु, भिडियो एक्सरे गराउनु, PCR गराउनु, यो गराउनु, त्यो गराउनु, अनेकौँ थरीको 10वटा 12वटा उसलाई चेक जाँच लेखिदिन्छ। बिमारी होस् चाहे नहोस्, जब अस्पतालमा गयो भने सरकारी अस्पतालको काम हुन्छ सरकारको कि त्यहाँ हरेक सुविधा मिल्नु पर्यो। उहाँ जब चेकअप गराउनुको लागि सरकारी अस्पताल के नामको लागि सरकारी अस्पताल हो, न त त्यहाँ भन्छ डाक्टरहरूले न मसिन छ न केही छ, कामै गर्दैन, तपाईँ फलानु ठाउँमा जानु, उनीहरूको सेटिङ मिलेको हुन्छ। पैसा चाहिँ जनता से लिने, स्यालेरी जनताकै पैसा, जनतै इलाज गर्नको लागि प्राइभेटमा बसेको हुन्छ। प्राइभेट अस्पतालमा हरेक थरीको मसिन हुन्छ। त्यही सरकारी डक्टरहरू जुन सरकारको डक्टर छ त्यही सरकारी डक्टरहरूको प्राइभेट अस्पताल हुन्छ, सेटिङ मिलाएर आफ्नै बगलमा खोलेको हुन्छ। त्यसकै प्राइभेट अस्पतालमा जानु हरेक थरीको मसिन हुन्छ, होल बडीको चेकअप मसिन हुन्छ। तर के सरकार यति भिखमङ्गा छ, देश यति गरिब छ कि सरकारी अस्पतालमा केही मसिन छैन जनताको लागि। त्यो सरकारी अस्पतालमा जनताको लागि केही सुविधा छैन। सिर्फ डाक्टर आयो, त्यो पनि आधी घन्टा एक घन्टा लेट आयो, केही इमर्जेन्सी परेको भने उसलाई कल गर्छ, फोन गर्छ। प्राइभेट अस्पतालमा बसेको हुन्छ, आफ्नो प्राइभेट क्लिनिकमा बसेको हुन्छ, उनीहरूले प्राइभेट सेटिङ मिलाएर बाहिर काम गरेको हुन्छ। केही इमर्जेन्सी आयो भने कल गरे पनि आउँछ, टाइममा त्यहाँ ड्युटी गर्दैन, आए पनि कलम लिन्छ, यस्तो हात समात्छ, आला ताला लगाउँछ, भन्छ यो कति चाहिँ तपाईँ खुन पेसाब दिशा ब्लड चेकिङ होइन, एक्सरा भिडियो एक्सरा होइन, एमआर यो सब गराएर लिएर आउनु। त्यति गर्दा गर्दै मान्छेको 20,000 25,000 रुपियाँ खर्च भइहाल्छ। के को सरकारी अस्पताल, के को नामको सरकारी अस्पताल? जब सरकारी अस्पतालमा केही सुविधै छैन भने सबै बाहिरबाट फेरि उहाँ गराउन गयो भने बाहिरबाट उनीहरूको सेटिङ हुन्छ, उनीहरूको कमिसन आउँछ डाक्टरहरूको, फलानु ठाउँमा जानु यो सबै चिज छ त्यहाँबाट गराएर आउनु, उनीहरूको कमिसन आउँछ। अनि त्यो गराएर पनि आयो भने लास्टमा भन्छ तपाईँको सबै ठिकै छ, कसैको भन्छ यो नर्मल छ, तपाईँको यो दवा खानुपर्छ, दवा चाहिँ एक बिलभरि दवा लेखिदिन्छ। अनि त्यो दवा लेखिदिन्छ, भन्छ ठिक भयो भने ठिक छ, ठिक भएन भने 15 दिनमा ठिक भए चाहे नभए 15 दिन पुगेपछि आउनु चेकअप गराउनुको लागि दोबारा। फेरि दोबारा आयो भने 40,000 रुपियाँ खर्च। नर्मल तपाईँको अगर ज्वरो बुखार छ भने, अलिकता फिभर छ भने त्यसको चेकअप गराउनु गयो भने 6,000 7,000 रुपियाँ खर्च हुन्छ सरकारी अस्पतालमा। पुरै चिज बाहिर गराउनु पर्छ। त्यो के को नामको सरकारी अस्पताल? त्यहाँ सरकारले मेडिसिन पनि भन्छ कि सरकारले मेडिसिन दिएको छैन, मेडिसिन उपलब्धै छैन। क्लिनिक छ भन्छ, प्राइभेट क्लिनिक छ, त्यसमा गयो भने डाक्टरको कमिसन हुन्छ। चाहे तपाईँको फिभर होस्, जुनसुकै होस्, अलिकता सर्दी खाँसी होस्, दवा यति लेखिदिन्छ, अनि त्यो डाक्टरको नाम लेखेको हुन्छ, त्यो नाममा कमिसन आउँछ डाक्टरलाई। अब हुन्छ सरकारी अस्पतालकै जग्गामा क्लिनिक हुन्छ, मेडिसिन पसल तपाईँको सरकारी अस्पतालकै भित्र मेडिसिन पसल हुन्छ, तर तिनीहरूको सेटिङ हुन्छ, कमिसन मिलेको हुन्छ। भन्छ हाम्रो सरकारले मेडिसिन दिँदैन, सरकारको अस्पतालमा यहाँ मेडिसिन उपलब्ध छैन। त के उपलब्ध छ? यहाँ जसको पनि सरकार आए पनि यो कुरामा चाँडोभन्दा चाँडो सुधार हुनु पर्यो। तपाईँहरूले शिक्षा र स्वास्थ्यको कुरा गर्नुहुन्छ नि, कि हामी शिक्षा र स्वास्थ्यको लागि सबभन्दा चाँडोभन्दा चाँडो चाहिँ हामीले एक्सन लिन्छौँ। पहिला यो कुरामा एक्सन लिनु। आम नागरिकको यो परेशानी छ, आम जनता, आम गरिब नागरिकहरूको यो परेशानी छ। दुई वक्तको खाना खाने व्यक्तिहरूले 10,000 15,000 रुपियाँ एउटा सर्दी खाँसी फिभर भयो भने चेकअप गराउन जाँदाखेरि 10,000 12,000 15,000 रुपियाँ खर्च हुन्छ। सरकारी अस्पतालको नाममा तपाईँहरू भ्रष्टाचारी गर्नु हुँदैन। त्यही सरकारी अस्पतालमा कुनै पनि मसिन छैन, त्यही डाक्टरको प्राइभेट क्लिनिक त्यहाँ हुन्छ बगलमा, त्यसमा पुरै मसिनहरू हुन्छ, दुनियाँको मसिनहरू हुन्छ। के हो सरकारभन्दा धेरै पैसा छ त्यो डाक्टरका? जब सरकारी जब गरिरहेको छ उसको पास पुरै फेसिलिटी छ र सरकारको पास किन यो फेसिलिटी छैन? फ्री इलाज किन छैन? तपाईँहरूले फ्री इलाज भन्नुहुन्छ, किन छैन? जब फ्री इलाज छ भने त्यही सरकारी अस्पतालमा चेकअप डाक्टरले गर्छ, त्यही डाक्टरले 20,000को बिल बनाइदिन्छ, बाहिरबाट दवा लिएर आउनु, बाहिरबाट यो एक्सरे गराएर आउनु, खुन पेसाब दिशा बाहिरबाट चेकअप गराएर ल्याउनु, यो रिपोर्ट ल्याउनु, त्यो रिपोर्ट ल्याउनु, दवा पनि बाहिरबाट लिएर आउनु। जब सरकारी अस्पतालको भित्र न दवा छ, न दवा दारू केही छैन भने मसिन पनि केही छैन त के को नामको सरकारी अस्पताल? त्यो पनि डाक्टर पनि टाइममा हुँदैन, त्यहाँ आफ्नो क्लिनिकमा बसेको हुन्छ। केही इमर्जेन्सी आयो भने 1 घन्टा 1.5 घन्टा आधी घन्टा 20 मिनट 40 मिनट रुक्नु आउँदैछ, बाटोमा छ, उहाँ छ, फलानु ठाउँमा छ, यो चल्दैन। यो चिजमा सबभन्दा कडा एक्सन लिनु पर्यो करप्सनको। यो सबभन्दा मूल जनतालाई चाहिने भनेको शिक्षा र स्वास्थ्य यस्तो टाइट चाहिने हो, तुरन्त एक्सन हुनु पर्यो। दवा टाइम फ्री मिल्नु पर्यो सरकारी अस्पतालमा। उसको प्रक्रिया जाँच मसिन जुनसुकै हुन्छ, भिडियो एक्सरा एमआर फलाना जो चिज छ त्यो सबै सरकारी अस्पतालमा आम जनता र आम नागरिकलाई यो चिज पाउनु पर्यो सबभन्दा पहिला। अर्को कुरा, तपाईँ आफ्नो छोराछोरीहरूलाई नेता मन्त्री संसदहरूले बोर्डिङ स्कुलमा मिडियम इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउनुहुन्छ, तर गरिब आम नागरिकको जनताको छोराछोरी टुटेको न मकान छ, न माथि छत छ, न भुइँमा टेबल छ, न कुर्सी छ, त्यस्तोमा न टिचर छ। टिचर आउँछ, हाजिरी बनाउँछ आफ्नो, गइहाल्छ, कोही उता भाषण मारेछ, कोही स्कुलमा छैन, राम्रो एजुकेसन छैन। तपाईँको छोराछोरी चाहिँ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने, जनताको पैसा, हामी जनताले खुन पसिनाले कमाएको पैसाले तपाईँको घर परिवार चल्छ। तपाईँको छोराछोरी विदेश पढाउनुहुन्छ, ठुलो ठुलो स्कुल कलेजमा पढाउनुहुन्छ, तर आम नागरिकको छोराछोरी त्यो टुटेफुटेको स्कुलमा पढ्छ। त्यो पनि टाइमली पढाइ हुँदैन, टाइमली टिचर आउँदैन, टाइमली केही छैन, कपी छैन, किताब छैन। फ्रीको नाममा त भन्नुहुन्छ कि सरकारले यो दियो, त्यसको छानबिन गर्नु। हरेक नगरपालिका र हरेक क्षेत्रको जति पनि सानोदेखि ठुलोसम्म, क्याम्पसदेखि मावि उच्च माविसम्म पुरा टिचरहरूलाई चेक जाँच गर्न लगाउनु, कपी किताब व्यवस्था के छ। कुनै कुनै अस्पतालमा त्यहाँसम्म छ कि महिला पुरुषको लागि टोयलेटहरू पनि भत्किएको छ, राम्रोसँग बनेको छैन। यो हरेक चिजमा खाने पानीको राम्रोसँग उपलब्ध छैन। कुनै स्कुलमा त विद्यार्थीमै गरिब विद्यार्थी जो हुन्छ, दलित जनजाति, तिनीहरूको माथि टिचरहरूले भेदभाव गर्छ, टिचरहरूले भेदभाव गर्छ। दलितको हातले पानी खाँदैन, दलितको हातले उ गर्दैन, भेदभाव गर्छ। पहिला यो चिजमा सुधार गर्नु। शिक्षा र स्वास्थ्य भनेको यो चिजमा पहिला सुधार हुनु पर्यो। हाम्रो आग्रह छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग र बालेन्द्र शाह जो हाम्रो नयाँ प्रधानमन्त्री हुन्छ, भव्य प्रधानमन्त्री, अब हामीहरूको आशा र अपेक्षा छ। हामीले पुरानो दललाई यही विरोध थियो कि जनताले परेशान भइसकेको थियो यो करप्सनहरूले, यो चिजहरूले सुधार ल्याउनु केही कुरा हो। अब नयाँ दलहरूसँग हाम्रो केही माग नपुरा गरेको कारणले हो, यही माग थियो। अगर नयाँ दलहरू पनि कुनै ठुलो कुरो होइन, तपाईँहरू सायद हाम्रो आवाज सुनेको हुन्थ्यो भने, जेनजीको आवाज सुनेको हुन्थ्यो भने, अब कुनै नेताको कुनै मन्त्रीको छोराछोरी मरेको छ कुनै पनि आन्दोलनमा, एउटा कुरा दिमागमा राख्नुहोला। अहिलेसम्म कहीँ बाहिर मिडियामा कुनै आन्दोलनमा बाहिर निस्केको कुनै पनि नेताको छोराछोरी देख्नु भएछ? अनि हाम्रै पैसाले उनीहरूको घर परिवार चल्छ, हाम्रै पैसाले उसको छोराछोरी बाहिर स्कुलमा पढ्छ, फेसिलिटीमा पढ्छ र गरिबको छोराछोरी टुटे फुटेको स्कुलमा जहाँ एजुकेसन राम्रो छैन, जहाँ बस्ने ठाउँ छैन, त्यहाँ पढ्न जान्छ। त्यसमा सुधार कहिले कुनै पनि हालतमा पुरानो दलहरूले अहिलेसम्म गरेको छैन। अनि के को पुरानो दलको भन्छ पत्ता साफ भएको कारण यही कारण हो नि त। अब यो नयाँ दल पनि यो चिजमा सुधार गरेन भने नयाँ दलको पनि यही हाल, किनकि अब डिजिटल दुनियाँ भइसक्यो, यो डिजिटल दुनियाँ छ। अब कुनै पनि पार्टी हो, यो डिजिटल दुनियाँ हो। अगर यो चिज जनतामा आएन भने जनताले यो सुख सुविधा, यो सानोतिनो सुख सुविधा हो, तपाईँ चेक जाँच लगाउनु, तपाईँ हरेक अस्पताल, हरेक सरकारी स्कुल, गाउँ गाउँ टोल टोलमा गएर छानबिन गर्नु, अनुसन्धान गर्नु। वार्ड कार्यालयमा वार्ड अध्यक्षहरू टाइम टेबल किन आउँदैन, किन पैसा लिन्छ वार्ड अध्यक्षहरू, सचिवहरू 500को जग्गा 300को सट्टामा 1000 2000 घुस लिन्छ, ल्याउनु के गरेर दिन्छु। योहरूमा पहिले अनुसन्धान गर्नु।
यो चिजमा अनुसन्धान खटाउनु पहिला, यो चिजमा पहिला।